हे एकादशी तुलसी तेलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। आज विजया नाम गरेको एकादशी रहेको छ। यहाँहरू व्रत बस्नुभएको छ, यहाँहरू व्रत बस्नुभएको छैन भने पनि यो कथा मैले हजुरहरूलाई श्रवण गराउनेछु। प्रेम भावले कथा श्रवण गर्नुहोला। भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजजीका बीचमा संवाद चलिरहेको छ। यही कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषेश्वरहरूलाई सुत पौराणिकजीले सुनाउँदै हुनुहुन्छ। यही मार्मिक कथा हामी पनि मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट यो कथा मैले हजुरहरूलाई अनलाइनको मार्फतबाट श्रवण गराउँदैछु। जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ र मयूर टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई एकादशीको धेरै धेरै शुभकामना छ। आज विजया नाम गरेको एकादशी रहेको छ। विजया एकादशीमा भगवान विजयाको मतलब हुन्छ विजय प्रदान गर्ने। हामीले जसले व्रत गर्नुहुन्छ, जसले उपासना गर्नुहुन्छ, जसले आराधना गर्नुहुन्छ, उहाँले विजय प्राप्त गर्नुहुन्छ। के माथि विजय त भन्दा भौतिक सुख, भौतिक पदार्थमाथि विजय र अन्तिममा परमात्मा प्राप्तिको लागि, भुक्ति र मुक्ति प्राप्तको लागि संसारमा भएका कामना, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी विकारहरूमाथिको विजय नै विजय प्राप्ति हो। अनुस् अब यहाँ एकादशीको कथा वर्णन गर्ने क्रममा अब यहाँ सबैभन्दा पहिला युधिष्ठिर राजाले प्रश्न गर्नुभएको छ। युधिष्ठिर उवाच, प्रश्न गर्नुहुन्छ, फाल्गुनस्य सीते पक्षे किं नाम एकादशी भवेत्। हे भगवान, अब हजुरले यो बताइदिनुहोस्, फागुन महिनाको कृष्ण पक्षमा के नाम गर्नुभएको एकादशी आउनुहुन्छ? वासुदेव प्रसादेन कथयस्व ममाग्रत। हे भगवान, हजुरको कृपाले मैले हरेक एकादशीको कथा सुन्दै आएको छु। यो फागुन महिनाको कृष्ण पक्षमा कुन एकादशी पर्छ, त्यो एकादशीको महत्त्व के हुन्छ, कसरी उपासना गर्नुपर्छ, त्यो बताइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। तब भगवान कृष्णजीले भन्नुहुन्छ, अब कथा बताउन लाग्नु भएको छ, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत्। हे राजन, म हजुरलाई त्यस्तो एकादशीको कथा श्रवण गराउँछु। विजयति च सा प्रोक्ता कर्तृणाम जयदा सदा। जसले यो एकादशीको व्रत गर्नुहुन्छ, जसले यो एकादशीको कथा सुन्नुहुन्छ, ती सबैको सद्गति प्राप्त हुन्छ। नाम रहेको छ विजयति च सा प्रोक्ता, विजया नाम गरेको एकादशी रहन्छ। तस्या व्रत महात्म्यं सर्वपाप हरम परम। त्यसको व्रत महात्म्यमा श्रवण गराउँछु, जुन व्रत गर्नाले सारा पापहरूलाई हरण गर्ने त्यति सामर्थ्य हुन्छ। नारद परिप्रपृच्छ ब्रह्माणं कमलासनम। यो कथा कहाँबाट सुरु भयो भन्दा सबैभन्दा पहिला नारद ऋषिले ब्रह्माजीलाई गएर प्रश्न गर्नुहुन्छ। कमलासनम भनेको स्वयं कमलमा कमल नै जसको आसन छ, कमलमा बस्नेवाला त्यस्तो चतुर्मुखवाला ब्रह्माजीले आफ्नै छोरो मानसपुत्र नारद ऋषिलाई यो कथा सुनाउनुहुन्छ। यही कथा श्रवण गराउन लाग्नुभएको छ। फाल्गुनस्यासिते पक्षे विजया नाम या तिथिं तस्या व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः। आज यही भन्दै हुनुहुन्छ, त्यही व्रत जसले ब्रह्माजीले स्वयं नारद ऋषिलाई बताउनु भएको त्यही कथा म सुनाउँछु। इति पृष्ठो नारदेन प्रत्युवाच पितामह। नारद ऋषिले गएर पितामह ब्रह्माजीलाई गएर सोध्नुहुन्छ, हे पितामह, हे पिताश्री, हजुरले मलाई फाल्गुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशी जसलाई विजया भनिन्छ, यसको महत्त्व वर्णन गर्नुहोस्। के रहेको छ महत्त्व, यसलाई सुन्न किन्नुपर्छ, यो महत्त्व के रहेको छ यो बताउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। तब ब्रह्माजीले भन्न लाग्नुहुन्छ, शृणु नारद वक्ष्यामि कथां पापहरां परम। शृणु नारद वक्ष्यामि, हे नारद सावधान भएर सुन्नुहोस्, वक्ष्यामि म वर्णन गर्दछु, कथां पापहरां परम, कस्तो कथा भन्दा सम्पूर्ण पापलाई हरण गर्नेवाला त्यस्तो परम पवित्र म कथा श्रवण गराउँछु, सावधान भएर सुन्नु भनिकन आज ब्रह्माजीले स्वयं नारद ऋषिलाई आफ्नै पुत्रलाई श्रवण गराउँदै हुनुहुन्छ। पुरातनं व्रतं हे तत् पवित्रं पापनाशनम। कस्तो व्रत छ त भन्दा अत्यन्त पुरातन व्रत रहेको छ, सबै पापलाई नाश गर्नेवाला व्रत रहेको छ। यन्न कसिदाख्यातं ममैतत् विजया व्रतम जयं ददाति विजया नृणां चैव न संशय रामस्तपोवनं यातो वर्षान्येव चतुर्दश। जब भगवान श्री रामचन्द्र 14 वर्षको लागि घर परिवार सब छोडेर पिताजीको आज्ञालाई शिरोधार्य गरेर वनवासमा भगवान जानुभएको थियो। पुरातन व्रतमै त यो अत्यन्त पुरातन व्रत रहेको छ, म वर्णन गर्छु, यो कथा पनि सुनाउँछु भनेर नारद ऋषिलाई आफ्नै पिता ब्रह्माजीले सुनाउन लाग्नु भएको छ। अनि वसत पञ्चवट्याम तु समेतस्य सलक्षणमणः।
अब भगवान जब रामचन्द्र सीता मातालाई लक्ष्मणलाई पनि साथमा लिएर वनवासमा जानुभयो। अब वनवासमा गएर न्यवसत पञ्चवट्याम तु ससीत स लक्ष्मण, सीता र लक्ष्मणले सहित भएर भगवान रामचन्द्र पञ्चवटी नाम गरेको क्षेत्रमा निवास गर्नुभयो। तत्रैव वसतस्तस्य रावणस्य महात्मनां रावण नृता भार्या सीता नाम्नी तपस्विनी तेन दुखेन रामोऽसौ मोहमभ्यागतस्तथा। जब त्यही ठाउँमा रावण नाम गरेको दुष्ट दैत्य आएर माता सीतालाई हरण गरेर लिएर गयो। अनि भगवान रामचन्द्र लक्ष्मणका साथमा अत्यन्त दुखित भएर भ्रमण जटायुसम तत्र भ्रमण गर्न लाग्नुभयो। जटायुलाई देख्नुभयो। कबन्धो नियत पश्चात भ्रमतो रण्यमध्यत, अनि भ्रमण गर्न लाग्नुभयो। सबै कुरा थाहा पाउनुभयो। रावणले हरण गरेर लगेको कुरा पनि थाहा भयो। राज्ञे विज्ञावत सर्वं सोपि मृत्युवशं गतः सुग्रीवेण समं सख्यं रामस्य समजायत। वानराणामणिं कानीं रामार्थं सङ्गतानि वै ततो हनुमता दृष्ट्वा लङ्कोद्याने तु जानकी। अब यहाँ संक्षिप्तमा कथा वर्णन गर्नुहुन्छ। जब रामचन्द्र जाँदै हुनुहुन्थ्यो, हनुमानजीले लिएर जानुभयो। सुग्रीवसँग मित्रता भयो, बालीलाई मारियो। र अब हनुमानजी र सुग्रीवजीका साथमा बानर सेनाहरूलाई साथमा लिएर हनुमानजी सीता खोज्न भनेर जानुभयो। लङ्कामा जानुभयो। त्यहाँ लङ्कामा जाँदाखेरि माता सीता जानकीलाई हनुमानजीले दर्शन गर्नुभयो। रामसंज्ञापनं तस्यै दत्तं कर्म महत्कृतं सत्यं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमत सुग्रीवानुमते नैव प्रस्थानं समरोचयत्। अब जब हनुमानजी फर्केर आउनुभयो, आएर सारा कुरा वर्णन गर्नुभयो। सीतालाई रावणले हरण गरेर लगेको रहेछ, यसरी राखेको छ, सबै कुरा थाहा भएपछि अब के गर्ने? राम भगवान अत्यन्त चिन्तित हुनुभयो। सगत्वा बानरै सार्धं तीरं नदीपते। अब सारा बानर सेनालाई साथमा लिएर नदीको तटमा, समुद्रको तटमा भगवान रामचन्द्र जानुभयो। दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूत कपिप्रियः प्रफुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यम् अब्रवीत् सौमित्रिकेन पुण्येन तीर्यते वरुणालयः। अनि भगवान रामचन्द्रले सौमित्र भनेको लक्ष्मणलाई वर्णन गर्नुहुन्छ। हे लक्ष्मण, यी बानरका सेनालाई लिएर हामीले यति ठुलो समुद्र कसरी पार गरेर जान सक्छौँ? के पुण्यले हामीले पार गर्न सक्छौँ? अगाध सलिलैः पूर्णो नक्रैर्मीनैः समाकुलः उपायं नैव पश्यामि एनायं सुतरो भवेत्। र लक्ष्मणलाई भन्नुहुन्छ, हेर लक्ष्मण, अनेक प्रकारका जीवजन्तुहरू पनि छन् जलमा, हामी यत्रो ठुलो समुद्र पार गरेर कसरी पारी जान सक्छौँ? मैले त केही पनि उपाय देखेको छैन। अब लक्ष्मणले भन्नुहुन्छ, आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तमः बकदाल्प्य मुनिश्चात्र वर्तते द्वीपं मध्यतः। अब लक्ष्मणले भन्नुहुन्छ, बकदाल्प्य नाम गरेको ऋषि हुनुहुन्छ, हे दादा, हे दाजु, अब हामी त्यहीँ जानुपर्छ। अस्मात् स्थानाद्योजनार्ध माश्रमस्तस्य राघव। अब यही भूमिबाट नजिकै त्यो आश्रम रहेको छ, बकदाल्प्य ऋषिको आश्रम रहेको छ। अनेन दृष्ट्वा बभो ब्रह्माणो रघुनन्दनः तं प्रेक्ष्य गत्वा राजेन्द्र पुराणं ऋषिं निपुङ्गवमिति वाक्य ततः श्रुत्वा लक्ष्मणातिशोभनं लक्ष्मणस्यातिशोभनं जगाम राघवो द्रष्टुं बकदाल्भ्यं महामुनिं प्रणनाम मुनिं मूर्ध्ना रामो विष्णुमिवावरं मुनि ज्ञात्वा ततो रामं पुराणपुरुषोत्तममुवाच ऋषिस्तत्र कुतो राम तवागमः। अब जब रामचन्द्र लक्ष्मणलाई साथमा लिएर अब त्यहाँबाट खोज्दै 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 बकदाल्भ्य ऋषिको आश्रममा पुग्नुहुन्छ। ऋषिले सम्मान गर्नुहुन्छ। अब राम र भगवान बकदाल्भ्य ऋषिका बीचमा संवाद चल्न थाल्छ। राम भगवान भन्नुहुन्छ, तत्प्रसादादहो विप्र वरुणालय सन्निधिं। हे विप्र, हे ब्राह्मण, हजुरको आशीर्वादले आज हामी यो वरुण भनेको समुद्रको समीपमा त आयौँ। आगतोत्र ससैन्योस्मि लङ्कां जेतुं सराक्षसं। तर अब हामीले यहाँबाट पनि त्यो लङ्कामा गएर रावणलाई विजय प्राप्त गरेर ती राक्षसहरूलाई मार्नु छ, ती राक्षसहरूलाई जित्नु छ। भवतश्चानुकूल्येन तीर्यते धैर्यथा मया तमोपायं वद मुने प्रसादं कुरु सुव्रत। हे भगवान, हे ब्राह्मण, यो बताइदिनुहोस्, यी बानर सेनालाई लिएर मैले कसरी त्यो समुद्र पारी गएर, समुद्रलाई पारी गएर ती रावणलाई मैले कसरी वध गर्न सक्छु, कसरी दैत्यलाई नाश गर्न सक्छु, त्यो उपाय बताइदिनुहोस्। किनभने हजुर त अगाध बोधवाला हुनुहुन्छ, सबै जान्नेवाला हुनुहुन्छ। हे ऋषेश्वर, आज ऋषि मुनिले भन्नुहुन्छ, कथयिष्याम्यहं राम व्रतानं व्रतमुत्तमं। हे राम, कथयिष्यामि अहं, म तिमीलाई यस्तो बताउँछु। हे रामचन्द्र, भगवान नै हुनुहुन्छ भन्ने बुझ्नुभएको छ, ऋषिलाई सबै थाहा छ भगवान नारायण नै हुनुहुन्छ भन्ने बुझ्नुभएको छ, तर पनि भन्न लाग्नु भएको छ। कृतेन येन सहसा विजयस्ते भविष्यति, यो व्रत गर्नाले विजय हजुरले प्राप्त गर्नुहुनेछ हे राम भनेर आज वर्णन गर्न लाग्नुभयो। लङ्कां जित्वा राक्षसास दीर्घां कीर्तिमवाप्स्यसि, हजुरले लङ्कालाई पनि जित्नुहुनेछ, राक्षसलाई पनि वध गर्नुहुनेछ, दीर्घ कीर्ति तपाईँले स्थापना गर्नुहुनेछ। एकाग्र मानसो भूत्वा व्रतमेतत् समाचरः, हे राम एकाग्र मनका साथमा यो व्रतलाई गर्नुहोस् भनेर वर्णन गर्न लाग्नुभयो। फाल्गुन स्यासिते पक्षे विजय एकादशी भवेत्, फाल्गुन महिनाको असित पक्षमा पर्ने कृष्ण पक्षमा पर्ने विजय नाम गरेको एकादशी आउनुहुन्छ। तस्या व्रते कृते राम विजयस्ते भविष्यति, त्यही व्रत गर्नुभयो भने हे राम हजुर पनि विजय प्राप्त गर्नुहुनेछ, लङ्का पुग्नुहुनेछ, रावणलाई वध गर्नुहुनेछ। निसंशयं समुद्रं च तरिष्यति सवानर, निश्चय नै बानर सेना भएको ठाउँमा पुग्नुहुनेछ, समुद्र पनि तर्नुहुनेछ। विधिश्रूयतां राम व्रतस्यास्य फलप्रदः, यो अत्यन्तै फल प्रदान गर्नेवाला म विधि बताउँछु, सावधान भएर सुन्नुहोस्। दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारये, दशमीको दिनमा एउटा कुम्भ भनेको घडालाई स्थापना गर्नुपर्छ। हैमं वा राजतं वापि ताम्रं वाप्यतं मृण्मयं, कस्तो भनेदेखि सुनको भए पनि हुन्छ, चाँदीको भए पनि हुन्छ, तामाको भए पनि हुन्छ, जस्तो सकिन्छ। त्यो पनि नसकेदेखि माटाको भए पनि। स्थापयेत् शोभितं कुम्भं जलपूर्णं सपल्लवं, त्यो पूर्ण कुम्भ, त्यो पूर्ण पानी भरेर त्यसलाई स्थापना गर्नुपर्छ। तस्योपरि न्यसेद देवं हैवं नारायणम एवं, त्यहाँमाथि सुनको भगवानको नारायणको प्रतिमा बनाउनुपर्छ। एकादशी दिने प्राप्ते प्रातः स्नानं समाचरेत्, एकादशीको दिनमा प्रातःकालमा अब स्नान गर्नुपर्छ। निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते, त्यो निश्चलताको साथमा नहल्लाइकन राखिएको त्यो कुम्भ कलशलाई अब पूजा गर्नुपर्छ। त्यहाँ अनेक प्रकारका दाढी मैर नारिकेलैश्च पूजयश्च विशेषतः सप्तधान्यान्यधस्तस्य यवानुपरिविन्यसेत्। अब जौहरू पनि त्यहाँ राख्नुपर्छ, सप्तधान्यहरू पनि राख्नुपर्छ, दाढीमादी नरिवल आदि पनि त्यहाँ राखेर पूजा गर्नुपर्छ। गन्धैर धूपैस्तथा दीपैर नैवेद्यैर्विविधैरपि, चन्दन धूप दीप नैवेद्यद्वारा विधिपूर्वक पूजा गर्नुपर्छ। कुम्भाग्रे तद्दिने राम नियते भक्तिभावतः, कुम्भाग्रे तद्दिने राम नियते भक्तिभावतः रात्रौ जागरणं चैव तस्याग्रे कारयेत् बुध, त्यही कुम्भकै नजिकमा बसेर दिन बिताउनुपर्छ, भगवानको नाम सम्झनुपर्छ। राति पनि सके रातभरि जागरण बस्नुपर्छ। द्वादशी दिवसे प्राप्ते मार्तण्डस्योदये सती नीत्वा कुम्भं जलो देशे नद्यां प्रस्रवणे तथा। अब त्यो माटाको कुम्भ बनाइएको छ भने त्यसलाई लगेर नदीमा लगेर बगाउनुपर्छ। तडागे स्थापयित्वा च पूजयित्वा यथा तडाउमा तलाउमा लगेर बगाउने ठाउँमा लगेर पनि त्यसलाई विधिपूर्वक पूजा गरेर त्यसलाई बगाउनुपर्छ। दद्यात् सदैव तं कुम्भं ब्राह्मणो देव पारगे। अब अन्य छ भनेदेखि ब्राह्मणलाई वेद पढेको वाला त्यस्ता निष्ठामा रहेका ब्राह्मणलाई दान दिनुपर्छ। कुम्भेन स राजेन्द्र महादान निदापयदम, कुम्भदानका साथमा हे राजेन्द्र अरू दानहरू पनि जे सकिन्छ दिनुपर्छ। अनेन विधिना रामं यूथं पैस सङ्गतः। यसरी हे राम आफ्ना सेना नायक सहित भएर यत्नपूर्वक त्यो व्रत गर्नुहोस्। कुरु व्रतम प्रयत्नेन विजयस्ते भविष्यति, त्यही व्रतको प्रभावले हजुरले विजय प्राप्त गर्नुहुनेछ। यदि श्रुत्वा वचो रामो यथोक्तमकरोद व्रतम, यो सुन्ने बित्तिकै भगवान रामचन्द्र दण्डवत प्रणाम गरेर फेरि आउनुहुन्छ र आफ्ना सारा सेनाहरूलाई साथमा राखेर जसरी व्रत विधि वर्णन गर्नुभएको छ त्यही विधिले व्रत गर्नुहुन्छ। कृते व्रते स विजयी बभूव रघुनन्दन, समय बित्दै जान्छ त्यही एकादशी। आज विजया एकादशीकै व्रतको प्रभावका कारणले गर्दाखेरि भगवान रामचन्द्रले त्यो सारा अयोध्यापुरीबाट जानुभएको भगवान रामचन्द्र आज लङ्कापुरीमा गएर त्यत्रो समुद्र नागेर गएर सेनाहरू साथमा लिएर गएर कृते व्रते स विजयी बभूव रघुनन्दन, भगवान रामचन्द्र रावण कुम्भकर्ण जस्ता दैत्यहरूलाई वध गरेर विजय प्राप्त गर्नुहुन्छ। अनेन विधिना राजन कुर्वन्ति नरा व्रतम, यही विधिले जुन नरले जुन मानिसले यो एकादशीको विजय एकादशीको उपासना गर्छ, कथा श्रवण गर्छ, कथा श्रवण गराउँछ, यलोके जयस्तेषां परलोके सदा जय, यो लोकमा पनि सुख प्राप्त हुन्छ र परलोकमा पनि जय प्रदान गर्नेवाला यो एकादशी रहेको छ। तस्मात् कारणात् पुत्र कर्तव्यम विजया व्रतम, हे राजन त्यही भएर यो एकादशीको व्रत चाहिँ विधिपूर्वक गर्नुपर्छ।
जति सक्यो नियमहरू पालना गर्नुपर्छ, यसरी गर्नुपर्छ। अब जसले यो एकादशीको कथा श्रवण गर्नुभयो, पठना श्रवणात् तस्य वाजपेय फलं लभेत्, कथा श्रवण गर्नुभयो, कथा श्रवण गराउनुभयो भनेदेखि कथा सुन्ने र सुनाउने दुवैले वाजपेय नाम गरेको फल प्रदान गरेको त्यति धेरै फल चाहिँ प्राप्त गर्नुहुन्छ भनेर आज भगवान कृष्णजीले युधिष्ठिर महाराजलाई श्रवण गराउनुभयो। यही कथा नैमिषारण्य क्षेत्रमा सुनाउनुभयो। हामीले पनि अब एकादशीको व्रत बसे पनि व्रत नबसे पनि हजुरहरू सबैले मिडियाको माध्यमबाट हेर्नुहोस्, आज कति सजिलो बनाइदिएको छ हामीलाई घर घरमा बसेर। मैले यहाँ पशुपतिनाथबाट यो भिडियो रेकर्ड गरिरहेको छु, पशुपतिनाथको एरियाबाट, र हजुरहरू सबै बसेर यो कथा सुन्न पाउनुभएको छ। जसरी नैमिषारण्यमा सुनाउनु भयो त्यसै गरी हामीले पनि यो 40वटा श्लोकले भरिपूर्ण भएको यो जया एकादशीको कथा सुनेका छौँ। अब हजुरहरू व्रत बस्न सक्नुहुन्छ भने व्रत बस्नुहोला। पूजाको नियम, पूजाको विधि मैले फेरि भिडियोमा बताएको छु, हजुरहरूले भिडियोमा गएर हेर्न सक्नुहुनेछ भन्दै टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई फेरि पनि विजया एकादशीको धेरै धेरै शुभकामना। भगवानको कृपा, भगवानको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। एकादशीको धेरै शुभकामना छ भन्दै हामीले सम्पूर्ण कुराहरूको जानकारी दिँदै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरू सबैजना जोडिनु होला। मयूर टिभी हजुरहरूले हेरिरहनु भएको छ, मयूर टेलिभिजनका मार्फतबाट हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई जय होस्, सबैको कल्याण होस्, सबैले सोचेको कुराहरू सबै परिपूर्ण हुन् भन्दै भगवान्सँग यही प्रार्थना गर्दै एकादशीको धेरै धेरै शुभकामना फेरि पनि भन्दै म पनि बिदा हुन्छु। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।